त्यस्तै नराम्रै होइन, अलि यहाँ यस्तै त हो नि भन्ने साइकोलोजीबाट धेरैले हेर्छन्। हामी स्कुल पढ्दा, होस्टेल पढ्दा पनि त्यस्तै त्यस्तैबाट गुज्रिँदै गुज्रिँदै आएको भएर अहिले तपाईँहरूलाई देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ, म नि स्कुलमा पढ्ने जस्तो भइदिए हुन्थ्यो भन्ने भएको छ। तर त्यो समय त छैन। हेर्नुहोस् तपाईँहरूलाई, खैर खाजा खानुभयो होइन? तपाईँहरूको व्रत रहेछ कतिजनाको। व्रत हुँदाखेरि चाहिँ तपाईँहरूलाई अब त्यसको सट्टा जस्तै दुध, दही, फलफुल जे खाने हो होइन। पहिलो कुरा भनेको हाम्रो शरीर भोको रहनु भएन, शरीर स्वस्थ रहनु पर्यो, किनभने स्वस्थ शरीरमै स्वच्छ मनको बास हुन्छ होइन? मान्नुहुन्छ नि? अनि हाम्रो लागि सबैभन्दा कम्फोर्टेबल ठाउँ भनेकै हामी जस्तै मान्छेहरू भेट्दा हुँदो रहेछ कि, हो कि होइन? हुनु त घरमा हामीले माया पाउँछौँ, हामीलाई रमाइलो र सहज चाहिँ हामी जस्तै साथीहरू हुँदा हुन्छ, हो कि ल? आँखा देख्नेहरूसँग पिकनिक गयो, एक ठाउँ राखिदिन्छन्, एक ठाउँ खानेकुरा ल्याइदिन्छन्, मन परेको नि हालिदिन्छन्, मन परेको नि हाल्छन्। ब्लाइन्ड ब्लाइन्ड पिकनिक जाँदा कति रमाइलो हुन्छ होइन? अझ धेरैजना होस्टेल बसेको होला, केटी केटी बस्दा त झनै रमाइलो हुन्छ होइन? ओके, म पनि होस्टेल बसेको हो कि, त्यसैले यो अब पछि भरे एकछिन पछाडि त हामी यहाँ कोही पनि हुन्नौँ, मतलब तपाईँहरूलाई डिस्टर्ब गर्ने गरी कोही पनि हुन्न। हाम्रो एकदम दामी राम्रो सिकाउने होइन हाम्रो ट्रेनर आउनु भएको छ, उहाँले सबै दिदीबहिनीहरू बसेर तपाईँहरूले राम्रोसँग कुरा होइन, व्यवहार पनि त्यस्तै होइन। त्यसैले अब उहाँ चाहिँ हाम्रो संस्थाको डाइरेक्टर हो।
तर झन्डै झन्डै अलिअलि सुरु हुन लागेको बेलामा 2015देखि स्टाफको रूपमा चाहिँ जोडिँदै आएको छु। पढ्दै पढ्दै अहिले यो ठाउँसम्म आएको छु। यहाँहरूमध्ये मैले धेरैलाई नचिन्दो रहेछु, म जिल्लामा
तपाईँहरू आउन निकै फरक छ। त्यसैले गर्दाखेरि फरक परिवेश र फरक अवस्थालाई सम्बोधन गर्दै विभिन्न यो भौगोलिक कठिनाइहरू, बाढी पहिरो हरेक कुराहरूलाई छिचोल्दै आजको यस कार्यक्रममा आउनुभएकोमा सम्पूर्ण यो कार्यक्रममा विभिन्न जिल्लाबाट आउनुभएका हाम्रा जिल्ला प्रतिनिधिहरूलाई म स्वागत गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर खास गरेर म सम्बोधन भन्दा पनि आजको यस कार्यक्रममा आउनुभएको सहजकर्ताज्यू, नेत्रहीन युवा संघ नेपालको सिङ्गो टिम कार्य समितिको साथीहरू लगायत तपाईँहरू आजको यस कार्यक्रममा विभिन्न कुराहरू सिकेर भोलि आफ्नो जीवनमा परिवर्तन गर्ने, यसलाई व्यवहारमा उतार्ने, सफल कार्यान्वयन गर्ने उद्देश्यका साथमा पाल्नुभएका आदरणीय चाहिँ अब महिला बहिनी दिदीबहिनीहरूभन्दा पनि अब सबैलाई बहिनीहरू नै भन्नुपर्छ तपाईँहरूलाई मैले होइन। अब गत साल आजभन्दा एक वर्ष अगाडि हामीले यस्तै कार्यक्रम गरेका थियौँ, सिजी घुम्न गएका थियौँ, रमाइलो गरेका थियौँ, एकदम राम्रो रमाइलो परिवेश भएको थियो नि त। हो, मलाई त्यो स्मरण छ। र त्यति मात्र नभएर अघि तपाईँहरूसँग म सामान्य इन्ट्रोडक्सन गर्दाखेरि पनि म विभिन्न जिल्लामा जाने क्रममा तपाईँ धेरै साथीहरूलाई म चिन्छु, तपाईँहरूसँग घुलमिल पनि भएको छु होइन। यद्यपि आज हामीले।